नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज जेठ 8 गते आइतबार विशेष गरी स्थानीय तह निर्वाचनको पछिल्लो मतगणना सम्बन्धी सम्पूर्ण जानकारी, विभिन्न पदमा उम्मेदवारी दिनुभएका दल तथा उम्मेदवारीको पछिल्लो मतगणनाको मत परिणाम कस्तो रहेको छ त, अनि आज दिनभरि कहाँ के भयो के हुँदैछ त, सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। पोखरामा धनराज 3260 मतले अगाडि, मन्जुभन्दा कोपिला 1612 मतले पछाडि। भरतपुरमा रेणु 7000 र चित्रसेन 15,000 भन्दा बढी मतले अगाडि। धनगढीको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल विजयी। सिन्जाका अध्यक्ष धितालले टेलिफोन सेवा सञ्चालनमा ल्याएर सुरु गरे कार्यकाल। मधेसका 122 पालिकाको मत परिणाम सार्वजनिक, काङ्ग्रेस ठूलो दल। बुस्ट गर्ने चले मिठा गीत सङ्गीत छायामा परे। धरानमा स्वतन्त्र उम्मेद्वार हर्क राई 4159 मतले अगाडि, 4629 मत गन्न बाँकी। बालेनको मत झन्डै 40,000, केशव स्थापित सिर्जना भन्दा पछि परे। सिमरौनगढमा लोसपाको विजय जुलुसमा झडप, 7 जना घाइते। वायुको प्रभाव बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा हावाहुरी सहित वर्षा। शिक्षा मन्त्री पौडेल बेलायत भ्रमणमा। र भारतमा पेट्रोल र डिजेलको मूल्य घट्यो, इमरान खानले गरे मोदी सरकारको तारिफ। अब सुन्नुहोस् पूरा समाचार। पोखरा महानगरपालिकामा मेयर उम्मेद्वार धनराज आचार्य र उपमेयर उम्मेद्वार मन्जुदेवी गुरुङको अग्रता कायम रहेको छ। आचार्य एकीकृत समाजवादीका र गुरुङ नेकपा एमालेका उम्मेद्वार हुन्। आचार्यले एमालेका उम्मेद्वार कृष्ण थापालाई 3260 मत अन्तरले पछि पारेका छन्। 1,01,121 मत गणना हुँदा आचार्यले 40,434 र थापाले 37,174 मत पाएका छन्। यसैगरी प्रमुख पदमा राप्रपाका उम्मेद्वार शङ्कर खरालले 4582 मत पाउँदा स्वतन्त्र उम्मेद्वार खडकराज पौडेल गणेशले 2613 मत पाएका छन्। उपमेयर उम्मेद्वार एमालेकी गुरुङले काङ्ग्रेसकी उम्मेद्वार कोपिला राणाभाट भन्दा 1612 मत बढी पाएकी छिन्। मन्जुको 42,316 र कोपिलाको 40,704 मत रहेको छ। राप्रपाकी रञ्जना कुमारी सेन पौडेलको पक्षमा भने 4509 मत परेको छ। चितवनको भरतपुर महानगरपालिकामा 89,775 मत गणना हुँदा माओवादी केन्द्रकी मेयर उम्मेद्वार रेणु दाहालले 7,000 भन्दा बढी मतको अग्रता लिएकी छिन्। यो समाचार तयार गर्दै गर्दाको समयसम्म आज बिहानको मत परिणाम अनुसार रेणुले 35,230 र एमाले उम्मेद्वार विजय सुवेदीले 27,765 मत पाएका छन्। उनीहरू बीचको मत अन्तर 7,465 रहेको छ। स्वतन्त्र उम्मेद्वार दिएका जगन्नाथ पौडेलले 11,842 मत पाएका छन्। मतगणनाको सुरुवाती चरणमा रेणु र विजय बीच कडा प्रतिस्पर्धा हुने संकेत देखिए पनि अहिले रेणुको अग्रता फराकिलो भइसकेको छ। धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल विजयी भएका छन्। हमालले निवर्तमान मेयर काङ्ग्रेसका निबहादुर ओडलाई झन्डै दोब्बर मत ल्याएर पराजित गरेका हुन्। अघिल्लो निर्वाचनमा हमाल ओडसँग पराजित भएका थिए। हमालले कुल खसेको 63,715 मत मध्ये 26,865 मत ल्याए। उनका प्रतिस्पर्धी ओडले 14,817 मत मात्रै पाए। तेस्रो भएका एमालेका रणबहादुर चन्दले 9,115 मत ल्याए। 2074 सालको स्थानीय तहको चुनावमा हमाल काङ्ग्रेसका ओडसँग 2700 मतान्तरले पराजित भएका थिए। तर यसपटकको चुनावमा काङ्ग्रेसले माओवादी एकीकृत समाजवादीको साथ पाउँदा पनि ओडले लज्जास्पद हार बेहोरेका छन्। जुम्लाको सिन्जा गाउँपालिका नवनिर्वाचित अध्यक्ष पूर्णप्रसाद धितालले अवरुद्ध टेलिफोन सेवा सञ्चालन गराएर आफ्नो कार्यकाल सुरु गरेका छन्। सिन्जाको नाराकोटमा रहेको टेलिफोन टावरले नियमित सेवा दिन नसकिरहेको अवस्थामा अध्यक्षको पहलमा टेलिफोन सेवा सञ्चालनमा आएको हो। अहिले सिन्जा क्षेत्रमा फोनले राम्रो काम गरेको स्थानीयवासी दिल्ली प्रसाद तिवारीले बताए। अध्यक्ष धिताल मुख्य निर्वाचन अधिकृतको कार्यालयमा शपथ लिएसँगै नेपाल टेलिकम जुम्लाको कार्यालय छिरेका थिए। नेपाल टेलिकमले विद्युत पावर कम भएको पत्ता लगाएपछि आवश्यक सोलर ब्याट्री व्यवस्थापन गरिएको थियो। 200 भोल्टका 48वटा ब्याट्री र प्राविधिक लिएर हिजो शनिबार नै अध्यक्ष धिताल सिन्जा पुगेका थिए।
मधेस प्रदेशका 136 स्थानीय तहमध्ये 122 वटाको मत परिणाम आइसक्दा नेपाली कांग्रेस पहिलो दल बनेको छ। मधेस प्रदेशमा 42 वटा पालिका प्रमुख र 44 वटा उपप्रमुखमा कांग्रेसका उम्मेद्वार विजयी भएका छन्। वीरगञ्ज महानगरपालिका, जनकपुर उपमहानगरपालिका लगायत स्थानीय तहको नतिजा आउन बाँकी छ। नेकपा एमाले दोस्रो नम्बरमा छ। नेकपा एमाले 23 पालिका प्रमुख र 23वटै पालिकामा उपप्रमुख जितेको छ। प्रदेश सरकारको नेतृत्व गरिरहेको जनता समाजवादी पार्टी तेस्रो स्थानमा छ। उसले 20 पालिका प्रमुख र 22वटा पालिकाको उपप्रमुख जितेको छ। बर्दियामा 39 वर्ष अघि जन्मिएका चित्रलाल शर्मा सीएल शर्मालाई 18 वर्षको हुँदासम्म गायक बन्छु भन्ने लागेको थियो। सांगीतिक क्षेत्रमा भविष्य देखेर जब 2057 सालमा काठमाडौँ आए जीवनले फरक मोड लियो। तर गायक भन्दा अलिक बढी लोकप्रिय सङ्गीतकारमा भए। गीत लेखनमा पनि उत्तिकै दखल राख्ने शर्माले 300 भन्दा बढी गीतमा सङ्गीत भरे। केही गाएर श्रोता दर्शकसम्म पुर्याउन यतिका समय बल गरे। साङ्गीतिक दुनियाँमा घिस्रिँदै गर्दा सङ्गीतकार अलोक श्रीले ताते ताते गराउँदै न्यू वज्राचार्यको डोरेसी सङ्गीत पाठशालामा पुर्याउँदा आवाज र कलामलाई तिखार्ने मौका पाए। तर गाउन भन्दा सङ्गीत सिर्जनामा दौडको गति बढ्यो। क्यासेटको रिलमा सङ्गीत र आवाज भरेर बजार पठाउने समयदेखि युट्युबमा हालेर बुस्ट गर्ने जमानासम्म हार्मोनियमको सुर र गिटारको तार माझ्दैछन्। तर 20 वर्षसम्म सङ्गीतलाई कुदेर श्रोतामा पुर्याउँदा पनि आफैलाई अझै हराएको महसुस गर्छन्। उनी भन्छन्, चर्चा कमाउने उमेर मेरो अझै आएको छैन होला र त यो भएको, तर हार भने उनले मानेका छैनन्। सुनसरीको धरान उपमहानगरपालिकाको मेयर पदका स्वतन्त्र उम्मेद्वार हर्कराज राईले 4159 मतको अग्रता लिएका छन्। आज बिहान 9:30 बजेसम्मको मत परिणाम अनुसार स्वतन्त्र उम्मेद्वार हर्कराज राईले 19,155 मत प्राप्त गरेका छन्। अर्का प्रत्याशी नेपाली कांग्रेसका उम्मेद्वार किशोर राईले 14,996 र एमालेकी उम्मेद्वार मन्जु भण्डारीले 12,143 मत पाएकी छिन्। अब 4,629 मत गन्न बाँकी छ। यो अवस्थामा हर्कराज राई एमालेकी मन्जु भन्दा 7,012 मतले र कांग्रेसका किशोर राई भन्दा 4,159 मतले अगाडि छन्। धरान उपमहानगरपालिकामा 62,898 मत खसेकोमा 58,277 मत गणना भइसकेको छ। उपप्रमुख पदमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार ऐन्द्र विक्रम बेगाको अग्रता जारी छ। उनले 18,864 मत पाउँदा नेकपा एमालेका पदम प्रसाद लिम्बूले 16,581 मत पाएका छन्। उनीहरूबीच 2,283 मतको अन्तर रहेको छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेनले झण्डै 40,000 मत ल्याएर अग्रता कायम राख्दा नेपाली कांग्रेसकी उम्मेद्वार सिर्जना सिंहले एमाले उम्मेद्वार केशव स्थापितलाई उछिनेकी छिन्। यो समाचार तयार गर्दै गर्दाको समयसम्म नतिजा अनुसार सिर्जना सिंहले 22,072 मत पाउँदा एमाले उम्मेद्वार केशव स्थापितले 21,571 मत पाएका छन्। सिर्जना केशव भन्दा 501 मत अन्तरले अगाडि रहेका छन्। स्वतन्त्र उम्मेद्वार बालेन शाह कांग्रेसकी सिर्जना सिंह भन्दा 16,934 मतले र एमालेका केशव स्थापित भन्दा 17,435 मत अन्तरले अगाडि छन्। वडा नम्बर 7, 9, 10, 11, 12, 23, 24, 25 र 26 वडाको मतको अन्तिम नतिजा आउन बाँकी नै रहेको छ। बाराको सिमरौडगढ नगरपालिकामा निर्वाचित लोजपाका समर्थक र पराजित कांग्रेसका समर्थक बीच झडप भएको छ। नगरपालिकामा निर्वाचित लोजपाका जनप्रतिनिधि र समर्थकहरूले हिजो शनिबार साँझ विजयी उत्सव मनाउँदै निकालेको जुलुसले नगरको परिक्रमा गर्ने क्रममा लोजपा र कांग्रेसका समर्थक बीच झडप भएको हो। सिमरौडगढ नगरपालिका 10 टेटामा भएको झडपमा दुवै पक्षका गरी 7 जना घाइते भएका छन्। विजयी जुलुसमा प्रयोग गरिएका 5वटा मोटरसाइकल र एउटा जीपमा तोडफोड पनि भएको छ। घाइते हुनेहरूमा स्थानीय सरोज कुमार यादव, सुनिल कुमार यादव, कृष्ण कुमार यादव, मिथुन पासवान, राजन शाह लगायत रहेका छन्। घाइतेहरूको सिमरौनगढ नगर अस्पताल र कलैया स्थित प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। नगरपालिकाको मतगणना सकिएपछि लोजपाबाट विजयी भएका मेयर किशोरी प्रसाद कलवार र उपमेयर नजमु सिंहको विजयी जुलुस टेटा गाउँमा पुगेपछि विजयी जुलुसमा लोजपाका समर्थकले बेलुनभित्र मोबिल भरेर स्थानीयलाई हानेको भन्दै कांग्रेसका समर्थकहरूले विवाद गरेका थिए। विवाद बढ्दै गएपछि दुवै पक्षबीच झडप भएको स्थानीय रामेश्वर मेहताले बताए। सिमरौनगढ नगरपालिकाको मेयर र उपमेयर दुवै पदमा कांग्रेसका उम्मेद्वार एवं निवर्तमान मेयर र उपमेयरलाई हराउँदै लोजपाका किशोरी प्रसाद कलवार र नजमु सिंह विजयी भएका हुन्।
नेपालमा स्थानीय वायु भारतको उत्तर प्रदेश, बिहार, पश्चिम बंगाल आसपास रहेको न्यून चापिय रेखा र पश्चिमी वायुको प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभागले बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा मेघ गर्जन चट्याङसहित मध्यम वर्षा भइरहेको जनाएको छ। बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। मौसम पूर्व अनुमान महाशाखाले आज आइतबार जारी गरेको बुलेटिनमा दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। लुम्बिनी प्रदेश र मध्य प्रदेशका केही स्थानहरूमा मेघ गर्जन चट्याङ र हावाहुरी सहित मध्यम वर्षाको पनि सम्भावना रहेको उल्लेख गरेको छ। देशका अन्य प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। राति प्रदेश नम्बर 1, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायत अन्य प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायत कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा मेघ गर्जन चट्याङ हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बुलेटिनमा उल्लेख गरिएको छ। बेलायतमा आयोजना हुने एक अन्तर्राष्ट्रिय शिक्षा सम्बन्धी सम्मेलनमा भाग लिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल लन्डन आइपुगेका छन्। 107 देशका 112 जना मन्त्रीहरूको सहभागिता रहेको सो विश्व सम्मेलनमा सहभागी हुन शिक्षा मन्त्री पौडेल सहितको टोली हिजो शनिबार साँझ लन्डन आइपुगेको हो। वर्ल्ड एजुकेसन फोरमको आयोजनामा लन्डनमा 4 दिनसम्म चल्ने सो सम्मेलनमा नेपालको प्रतिनिधि मण्डलले सहभागिता जनाउनेछ। मन्त्री पौडेल सहितको टोली लन्डन स्थित विमानस्थल उत्रिँदा बेलायत स्थित नेपाली दूतावासकी प्रवक्ता रोशन खनालले स्वागत गरेकी थिइन्। भारत सरकारले हिजो शनिबार पेट्रोल र डिजेलको मूल्य घटाएको घोषणा गरेको छ। केन्द्र सरकारले पेट्रोल र डिजेलमा अन्तशुल्क घटाएको छ। सरकारले पेट्रोलमा प्रति लिटर 8 रुपियाँ र डिजेलमा प्रति लिटर 6 रुपियाँ अन्तशुल्क घटाएको हो। यससँगै वित्त मन्त्री निर्मला सीतारमणले प्रधानमन्त्री उज्ज्वला ग्यास योजनाका लाभार्थीहरूलाई 200 रुपियाँ अनुदान दिने घोषणा पनि गरिन्। भारत सरकारको यो निर्णयले भारतका आम जनतालाई ठूलो राहत दिएको छ। मोदी सरकारको यो निर्णयको असर पाकिस्तानमा पनि परेको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले भारत सरकारको यो निर्णयको प्रशंसा गरेका छन्। उनले ट्वीट गर्दै मोदी सरकारको तारिफ गरेका छन्। क्वाडको हिस्सा भएर पनि भारत अमेरिकाको दबावमा झुकेन र रुसबाट सस्तो तेल किनेर आफ्ना जनतालाई राहत दिएको छ। हाम्रो सरकार स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गरेर यही हासिल गर्न काम गरिरहेको थियो। उनले लेखेका छन्, हाम्रो सरकारको लागि पाकिस्तानको हित सबैभन्दा माथि थियो, तर दुर्भाग्यवश यहाँ मीर जाफर र मीर सादिक बाहिरी दबावमा षड्यन्त्रका मोहरा बनेर अहिले उनीहरू अर्थतन्त्रलाई घाटामा लैजान लागेका छन्। इमरान खानले भारतको प्रशंसा गरेको यो पहिलो पटक भने होइन। यसअघि एक र्यालीमा उनले छिमेकी मुलुकको परराष्ट्र नीति जनताको हितमा भएको बताएका थिए। हिजो शनिबार साँझ भारतीय केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले पेट्रोलमा प्रति लिटर 8 रुपियाँ र डिजेलमा 6 रुपियाँ अन्तशुल्क घटेको घोषणा गरिन्। मार्चमा 5 राज्यको निर्वाचन सकिएपछि पेट्रोल र डिजेलको मूल्य बढ्न थालेपछि पेट्रोलले प्रति लिटर 100 रुपियाँ नाघेको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।